नमस्कार। प्यारिसमा ओलम्पिक्स 2024 पश्चात अहिले उत्तिकै महत्त्वपूर्ण खेल प्यारिस प्यारालम्पिक्स 2024 चलिरहेको छ, जहाँ विश्वभरिका डिसेबिलिटिज भएका अथवा भारतको सन्दर्भमा दिव्याङ्ग एथलिट्सहरूले भाग लिइरहेका छन्। अगस्त 28देखि सुरु भएको यो खेल आउँदो सेप्टेम्बर 8सम्म चल्नेछ भने 168 डेलिगेसन्सहरूबाट 4400 एथलिट्सहरूले भाग लिइरहेका छन्, जसमा 1983 महिला एथलिट्सहरू छन् भने 22वटा खेलहरूको विभिन्न विधाहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। भारतको यो पल्ट 12औं प्यारालम्पिक्स हो भने 1968देखि नै आफ्नो देशका एथलिट्सहरूलाई त्यहाँ पठाउँदै आइरहेका छन्। यो पल्ट 84 प्यारा एथलिट्सहरूले देशलाई प्रतिनिधित्व गरिरहेका छन्। सधैँ चाहिँ यो पल्ट पनि एथलिट्सहरूले राम्रो प्रदर्शनी गरिरहेका छन् भने अहिलेसम्म कुल 4वटा पदक देशको नाम गरिसकेका छन्। त हेरौँ कस कसले यो पल्ट पदक जितेका छन्। वुमेन्स 100 मिटर T35 इभेन्टमा प्रीति पालले ब्रोन्ज मेडल जितेका छन् भने women's 10 meter rifle standing SH1 इभेन्टमा अवानी लेखारीले गोल्ड मेडल जितेका छन्। यसरी नै men's 10 meter air pistol SH1 इभेन्टमा मनिष नरवलले सिल्भर मेडल जितेका छन् भने women's 10 meter air rifle standing SH1 इभेन्टमा मोना अग्रवालले ब्रोन्ज मेडल जितिसकेका छन्। मेडल ट्याली 4 पुगेको छ, जसमा 1 गोल्ड, 1 सिल्भर र 2 ब्रोन्ज छ भने भारतको र्याङ्किङ अहिले 18 नम्बरमा छ। गत टोकियो प्यारालिम्पिक्समा भारतीय दलले अहिलेसम्मकै उत्कृष्ट प्रदर्शनी गर्दै कुल 19वटा मेडल जितेका थिए, जसमा 5वटा गोल्ड, 8 सिल्भर र 6 ब्रोन्ज मेडल सामेल थियो। यो वर्ष भने टोलीले कमसेकम 25वटा मेडल जित्ने लक्ष्य राखेको बताएको छ। अन्य शीर्ष देशहरूको कुरा गर्यौँ भने 25 मेडलको साथ चाइना 1 नम्बरमा छ भने 15 मेडलको साथ ग्रेट ब्रिटेन दोस्रो नम्बरमा र 13 मेडलको साथ ब्राजिल तेस्रो नम्बरमा छ। अहिलेलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।